सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मेरो नाम चाहिँ रिता राई अनि आज चाहिँ म एक्लै छु। रिदम चाहिँ उसको आन्टीकोमा गएको छ अनि रोजन पनि लेकतिरै हुनुहुन्छ। अनि अहिले चाहिँ मैले सुँगुर चारो लिएर आएको छु अनि सुँगुर चारोहरू अब बसाउँछु साथीहरू। अनि घरहरू सफा पार्नुपर्ने छ। आगोहरू पनि अहिलेसम्म मैले फुकेको छुइनँ। के कस्तो हुन्छ आजको भिडियो, हस् त हेर्दै गर्नु होला।
ल साथीहरू, मैले चाहिँ चारोहरू बसाइसकेँ, आगोहरू पनि फुकिसकेँ। अब चाहिँ म कोपी बारी गरेर उता उताको कोपी गोड्नुपर्ने छ, झार पराइहालेको छ फेरि नै। अब म चाहिँ बारीतिर जान्छु। ल साथीहरू। ल साथीहरू, कोपी चाहिँ यत्रो यत्रो फलेको छ यहाँ चाहिँ। म चाहिँ यहाँको झारहरू उखाल्दैछु, झारहरू आइसकेको छ टन्नै नै। ल साथीहरू, सुँगुर चाहिँ कराउँदैछ म यहाँ आएको सुनेर। सुँगुरले चाहिँ हरियो झार खाने बानी छ नि त, त्यही भएर। अनि चाहिँ सबसेभन्दा सानोभन्दा सानो पिचुके मुला उखालेको छु, सबसेभन्दा सानो भने एउटै नै रहेछ खोजेको मैले, खानु पऱ्यो। टाउको दुखेर साथी। कोपीको बिचमा मुला रोपेको छौँ हामीले चाहिँ, राम्रो भइरहेको छ मुला कोपी सबै नै। यताको चाहिँ भर्खरै पोका पर्दैछ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ काँक्रा पनि फल्दैछ सानो। ल साथी, हाम्रो चाहिँ काँक्रा यहाँ एउटा फलेको छ ठुलो, यत्रो भइसकेको छ।
खोज्दै खान्छको सुँगुर। ल साथीहरू, सब सुँगुरले चाहिँ झार खाँदैछ मजाले। उसले चाहिँ झार खानु पायो भने त यति खुसी हुन्छ। ल साथीहरू, आजको भिडियो चाहिँ एकदम छोटोभन्दा छोटो भयो, किनभने हतार हतारमा मैले चाहिँ भिडियो खिचेको। अनि रिदमलाई मैले सुँगुर चारोमा जानुभन्दा अगाडि माथि उसको आन्टीकोमा पुऱ्याइराखेको छु। अब रिदम पनि ल्याउन जानुपर्ने हुन्छ, अलिक कस्तो बोल्नु पनि आउँदैन। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै साथीहरू, अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई, मिस you.